So hey guys, welcome back to my another video. आज चाहिँ हो मेरो छुट्टी, तर छुट्टी रुममा बितेन, मेरो बाइक सर्भिसिङको लागि जानु छ। मेरो बाइकमा अलिकति प्रब्लम भएर आजको मेरो छुट्टी यत्तिकै बाइक सर्भिसिङ यताउता गरेर बित्ने रहेछ हो। सो गाइस, के छ हालखबर, सन्चै आरामै हुनुहुन्छ होला हो। आजको ब्लग चाहिँ अब बेसी लामो नै हुँदैन, किन बाइक सर्भिसिङ जाने हो, त्यस्तो अर्डर सर्डर केही पनि छैन हो। तर नि अब हाम्रो छुट्टी कस्तो हुन्छ, वाच the video, पुरै भिडियो हेर्नु होला। पहिला चाहिँ म चिया खाएर जान्छु, चिया खानु मन लागिरहेछ। मैले चाहिँ चिया लिएँ हो, म पहिला चिया सिया पिउने हो, अन्त मात्रै जाने हो। अब गएर कतिखेर टाइम लाग्छ थाहा छैन हो। अन्त भिडियोहरू हेरिदिनु भएकोमा धन्यवाद। यसरी नै भिडियोमा सपोर्ट माया दिनु होला, यसरी नै अगाडि पनि इन्फर्मेसनहरू दिनेछु हो। लाइफ यस्तै हो, स्ट्रगल गर्नै पर्छ, सबै कुरो भनेको जस्तो पाइँदैन होइन। सो अब चाहिँ म यहाँबाट सिधा जान्छु इजिली। यहाँबाट लाग्छ मलाई ट्राफिक छैन भने 12-13 मिनट, ट्राफिक छ भने चाहिँ अलिकति बेसी नै लाग्छ कि। हेरौँ अब कति टाइम लाग्ने रहेछ। सो गाइस, म त इजिली आइपुगेँ कि, तर अब मेरो बाइकको चाहिँ पुरा टाइम लाग्ने रहेछ। बाइक पुरा रस छ आज। अस्तिको सन्डे पो पुरा इद थियो, छिटै भयो हो। मेरो बाइक बिग्रेर नि अत्तेरी कि शैली भइसक्यो नि म त। छ्या, घरि पिकअप लिँदैन, घरि चार्ज हुँदैन, घरि ब्याट्री हुँदैन, घरि के ब्ला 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 के हो के हो, बहुत साह्रो परिसक्यो यार। अब चाहिँ म केही खानु जान्छु, किन मलाई भोक लागेको छ। म उठेर सिधा आएको हो। अब हेरौँ कति टाइम लाग्छ। टाइम त लाग्छ आज मलाई, I know त्यो मलाई टाइम लाग्छ हो। अब कति टाइमसम्म लाग्दो रहेछ हेरौँ। सो गाइस, सन्डे हाम्रो यस्तै छुट्टी हुन्छ क्या, भन्छ नि मान्छेले दुबईमा छ छुट्टी हो, त्यो घन्टाको छुट्टी, दिमाग खराब हुन्छ। ए अस्तिको हप्ता नि बाइक बिग्रेर बाइककै लागि आउनु पऱ्यो, यो हप्ता पनि बाइक बिग्रेर बाइककै लागि आउनु पऱ्यो। सो यस्तो हुन्छ क्या हाम्रो छुट्टी भन्ने चाहिँ नाम मात्रै छुट्टी क्या, केही न केही काम आइरहेको छ। अब हेरौँ कति टाइम लाग्छ, पहिला खाइहाल्छु। आज त मेरो टाइम वेस्ट यहीँ हुने रहेछ। मेरो बाइक यहाँबाट अलिकति पनि सरेको छैन हो, नसरेको त्यहाँको त्यहीँ छ मेरो बाइक, त्यहाँको त्यहीँ हुने रहेछ। अब हेरौँ कति टाइम लाग्छ अझै, हेर्दैछु। सो गाइस, म त इजिलिसमै बसिरहेको छु, अहिलेसम्म गाडी पाएको छुइनँ। सबै सर्भिसिङमा आएको गाडीहरू हो, सबैजना सर्भिसिङमा बसिरहेछ, लस्करै यो डल्लै गाडीहरू। मलाई थाहा छैन कहिले मेरो गाडी पाउँछु र म सर्भिसिङ गरेर रुम जाउँ भनेको। भोक लागिसक्यो, अघि त खाएँ के के हो, तर अब चाहिँ वाक्कै लागिसकेको छ क्या, वाक्कै लागिसक्यो यार। कहिले गाडी सर्भिसिङ गरेर कहिले जानु हो, झिझो लागिसक्यो यार। बाइक आएको आएको छ मेरो गाडी, बाइक अहिले भर्खर अब अझै दुईवटा बाइक पछि चाहिँ मेरो टर्न छ हो। कहिले बाइक सर्भिसिङ गरेर कहिले जानु, त्यत्तिको वाक्कै लागिसक्यो। यो दुईवटा छुट्टी मेरो यत्तिकै वेस्ट भयो क्या, दुईवटा छुट्टी चाहिँ मेरो वेस्ट अफ सन्डे अफ क्या। आज मलाई थुप्रैजना भेट्नु आउने प्लानहरू थियो, सबैलाई क्यान्सल गरेँ। दुईजना भाइहरू आउँछु भन्दै थियो, उनीहरूको पनि केही पेजमा केही प्रब्लम थियो हो, उनीहरूलाई पनि भाइ नआऊ मेरो सर्भिसिङ छ, नेक्स्ट सन्डेतिर भेटौँ भनेर प्लान गरेँ उनीहरूलाई हो। अन्त यस्तो हुन्छ क्या, अब छुट्टी भन्छु नि हामी मान्छेहरूले भन्छ क्या आ दुबईमा छुट्टी भन्दै थियो नि, तर त्यो छुट्टी कति वेस्ट हुन्छ त्यो हामीलाई थाहा छ क्या। पेतर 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 बोल्नेहरूलाई चाहिँ नि राखेर ट्याम्की हिँड्ने पनि दिनु जस्तो रिस उठ्छ। तर के भन्नु गाइस, त्यस्तै हो। अब एकछिन पस्किन्छु हो। यहाँनिर अझै मान्छे आएको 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 छ क्या। सो अब हेरौँ कतिखेर दिन्छ गाडी धुइधाइ गरेर बनाइसकेर। यहीँ बस्ने त्यही त हो, काम छैन, गाडी भएको छैन, गाडी हुन टाइम लाग्छ। सन्डे मेरो छुट्टी बेकार गयो। म बिहानदेखि आएको होला, बिहानदेखि आएर अहिलेसम्म मेरो गाडीको सर्भिसिङ भएको छैन, किन मेरो इन्जिनमा प्रब्लम थियो। इन्जिनमा प्रब्लमले गर्दाखेरि चाहिँ मेरो बाइक अहिलेसम्म बनेको छैन। सबसे झिझो लाग्ने काम चाहिँ त्यो भयो मेरो आज। मेरो अस्तिको हप्ताको सर्भिसिङमा त्यतिखेर गरिदिएको भए मेरो आज त्यस्तो झमेला पर्ने थिएन होइन। गाडी सर्भिसिङको लागि आइरहेको छ, यो डल्लै गाडी सर्भिसिङको लागि। मेरो गाडी अहिलेसम्म भएको छैन, सबसे पहिला आएको अहिलेसम्म मेरो गाडी भित्र बनिने जग्गामा पनि पुगेको छैन मेरो गाडी, त्यस्तो हुन्छ क्या। आज मेरो छुट्टी त्यत्तिकै वेस्ट भयो। अब म सिधा रुम जान्छु गाडी बनिसकेर गाडी, तर मेरो अहिलेसम्म गाडी बनिएको छैन। जिन्दगी हरेस छ, कुटुम्बमा कुटुम्ब सुपारी दाना भइदियो हो। अब हेरौँ के हुन्छ। फाइनली मेरो गाडी चाहिँ धोएर आइपुग्यो अब हो, यो चिटिक्क भएको छ। अब यसलाई पुसपास गरेर निस्किहाल्छु क्या। सो अब चाहिँ म चाहिँ जान्छु। सरी गाइज, मेरो गाडी धुइधाइ गरेर आइसकेछ हो। अब यसलाई उयो अगाडि राखेर पुसपास गर्छु, अन्त निस्किन्छु। बाफ्रे यार, बहुत टाइम लाग्यो। धुइधाइ गरेर एकछिन ल निकालिहाल्छु गाडी। फाइनली मेरो बाइकको लुक्स चाहिँ यस्तो आयो हो। अब चाहिँ म जाने रुम गएर खानासाना खाएर लाइभ बस्नुपर्छ, हेरौँ के हुन्छ होइन। अब रुम पुगेर ल। गाइस, मेरो आजको दिन सक्यो, स्टोर आइपुगेँ, पेपरहरू सबै समाप्त गरेँ, आजको दिन सक्यो। मेरो सन्डे छुट्टी त्यतिकै अफ बिग्रियो, योपालिको सन्डेको छुट्टी चाहिँ खत्तम भयो। सो गाइस, भेटौँ मलाई भोलि फेरि अर्डरको दिनहरू, त्यहाँदेखि अब हेरौँ।